यही संसदको बायाँपट्टि एउटा ड्रोन, ठुलो ड्रोन आएर यहाँ खस्यो भन्ने समाचार प्राप्त भयो। कहाँबाट आएको थियो त्यो ड्रोन, के का लागि आएको थियो, संसदमा आएर खस्तासम्म संसदले थाहा पायो थाहा पाएन, यस्ता विभिन्न ठाउँमा ड्रोनबाट सूचना लिने कामहरू भएको र अन्तर्राष्ट्रिय रूपमा आतंकवादी गतिविधि भइरहेको बेला यस्तो गम्भीर चासोको विषयमा के भएको हो संसद
पनि आयो हैन माथि
ड्रोन आयो, कहाँबाट आयो, कसरी आयो?
सदनमा देखेको ड्रोन व्यवस्था विरुद्धको ड्रोन हो, व्यवस्था विरुद्धको हो त्यो, सिधा छ। जो साथीले गर्नुभयो, जसले गर्नुभयो मलाई थाहा छैन, मेरो समर्थन छ, सिधा।
तर त्यो गलत हो नि त। अझ फेरि
कसरी गलत? अनि केपीओलीले बाघले झम्टे जस्तो झम्टेर मान्छे मारेर आऊ भन्ने, आन्दोलनकारी बनेर केपीओलीले मान्छे पठाउने, अनि ढुङ्गा हान्दा हान्दैको हातले रिभल्भर निकालेर ठोक्ने चाहिँ सही हो? त्योभन्दा त यो शान्तिपूर्ण छ नि, थोरै मान्छे मर्छन् मऱ्यो भने पनि। ओलीले मान्छे मारेर आऊ बाघले झम्टे जस्तो झम्टेर भनेर निर्देशन दिए जस्तो नि, हामीले हाम्रा देशभक्त राष्ट्रवादी युवाहरूलाई निर्देशन दिने हो भने नि स्थिति के हुन्छ त्यस्तो नहोस्। देश टुक्र्याउँछु भन्नेलाई टुक्र्याइनेछ। हिम्मत छ कुनै पत्रकारको? भूषणालाई किचिपिची पारे जस्तो पार्न सकिन्छ यस्ता पत्रकारहरूको त्यो देशभक्तिलाई। त्यही गृहमन्त्री, अहिलेको गृहमन्त्रीलाई समाउनु पर्ने हो नि त मानव तस्करीमा।
किन समात्ने अहिलेको गृहमन्त्रीलाई?
किन समाउने? स्यालुट हान्ने नि, व्यवस्था यही हो। गृहमन्त्री हटेको 2 सेकेन्डमा समाउँछ, हेर्नु न, फेरि लान्छ म्याथमा।
ए अहिलेका गृहमन्त्री रमेश लेखकलाई गृहमन्त्री हटेको दोस्रो दिनबाट
अनि यिनको अनि तुरुन्तै रवि लामिछाने जस्तै व्यवस्था यही हो त। देश बचाउनुहोस्। तपाईँले गरेको महाकाली सन्धि, तपाईँले गरेको एमसिसी, यो देशघाती छ कुनै पनि हालतमा। अब एमसिसी कसरी रोकिन्छ? त्यही ड्रोनले रोकिन्छ।
ए ड्रोनले रोकिन्छ, रोकियो भने ड्रोनले रोकिन्छ, जो निर्देशनमा जान्छ।
रोकिन्छ नि, नरोकिने कुरै छैन, नरोकिने कुरै छैन नि। निर्देशन हामीले दिनै पर्दैन, अहिलेको पनि निर्देशन हो।
आज गृहमन्त्रीले रोस्टमबाट के भन्नुभयो भने तिम्रा पार्टी सभापति पनि भिजिटमै गएका हुन् कि होइनन्, चुनौती दिन चाहन्छु नैतिकताका कुरा सिक्ने सिकाउनेहरू भनेर।
रवि लामिछाने भिजिट भिजामा अमेरिका गएको हो भन्ने कुरा अहिलेको गृहमन्त्रीको लागि मानव तस्करी गर्ने प्रमाणपत्र हुन सक्छ? उनी रवि लामिछाने भिजिट भिजामा गएको भनेर अहिलेको गृहमन्त्रीले मानव तस्करी गर्न पाउने छुट पाउनुहुन्छ?
प्रकाश सर नमस्कार, स्वागत गरेँ, आराम हुनुहुन्छ?
धेरै धेरै धन्यवाद, ठिक छु।
अब यहाँसँग सुरुवात मैले कहाँबाट गरेँ भने अहिले असारको हामी अन्तिमतिर छौँ, असारे विकास चल्दैछ गाउँ गाउँमा टोल टोलमा, कहर पनि सँगसँगै छ।
हो
केही दिन अगाडिको हामीले हेऱ्यौँ चाइना बोर्डरमा रसुवामा ठुलो जनधनको क्षति भएको छ।
हो।
यो असारे विकास र त्यो असारे विनाशलाई कसरी हेरिरहनु भएको छ, यहीँबाट सुरु गरेँ।
असारे विनाश जहिल्यै पनि सामान्यतया भुइँ विरोधी चिन्तनका कारणले निम्तन्छ। अलिकति फिलोसफिकल जस्तो लाग्न सक्छ। हामी हाम्रो घर आँगनमा खाली जमिन देख्न चाहँदैनौँ, त्यो भुइँ विरोधी दुश्चिन्तन हामीसँग छ। थोरै जमिन खाली देख्यो भने पनि हामी त्यहाँ प्लास्टर गरिदिइहाल्छौँ र मार्बल ओछ्याइदिइहाल्छौँ। अधिकांश मान्छेहरूले आफ्नो घरमा खाली जमिन, पानीले स्वाभाविक बाटो जाने जुन स्थान हुन्छ त्यो छेकिदिन्छौँ र तपाईँले पानीको स्वाभाविक बाटोलाई रोकेर पानी जाने त्यहीँबाट सोसिने र तल पुग्ने बाटो छेकेर जब प्लास्टर गर्नुहुन्छ, सिमेन्टले भर्नुहुन्छ, मार्बल ओछ्याउनुहुन्छ, हो त्यसका विरुद्धमा पानीले यस्तो विद्रोह गर्छ कि साना साना खोलेछाहरू पनि तपाईँको खहरेहरू नदी जस्तो बनेर अनि मान्छेहरूले मिचेर बनाएका ठाउँहरू बगाउने भत्काउने काम गर्छ। एउटा यो दार्शनिक दृष्टिले दुश्चिन्तन, भुइँ विरोधी दुश्चिन्तन, भुइँ मान्छे विरोधी दुश्चिन्तन पनि यसरी नै राजनीतिमा पनि परावर्तित हुन्छ। यसलाई साङ्केतिक रूपमा बुझ्न सकिन्छ। अर्को एउटा असाध्यै महत्त्वपूर्ण छ, खास गरिकन युवाहरूको सन्दर्भमा। युवाहरूको हृदयमा, युवाहरूका मनमा उनीहरूका आकाङ्क्षाहरू, रहरहरू यति धेरै हौसिएर आएका हुन्छन्, त्यो प्रगतिको मुनाहरू यसरी पलाएका हुन्छन्। तपाईँले दसैँमा जमरा राखेको धानको मकैको त्यो बिउ कसरी सर्लक्क आउँछ नि, आकाशै छेडौँला जस्तो गरेर, त्यसरी नै युवाहरूका मनमा र बर्खामा धानको ब्याड राखेको हुन्छ, त्यो ब्याडमा कस्तो मजाले धानको बिउ आउँछ नि, होइन, आहा यो त भव्य हुन्छ जस्तो। तर तपाईँले त्यसलाई त्यहीँनिर राखेको राखै गरिदिनु भयो भने त्यो अलिकति अग्लो भएर ओइलिएर पहेँलिएर मर्छ। हो त्यस्तै त्यसको सङ्केत के हो भने युवाहरूमा भएका यी प्रबल सम्भावनाहरू जे जे हुन्छन्, उसले जे पनि गर्न सक्छ युवाले, तर जहाँ ऊ छ त्यो ठाउँबाट उसलाई उखेलेर बाहिर अर्कै ठाउँमा लगेर फेरि हिल्याएको ठाउँमा रोपेपछि मात्रै यत्रो गाँज हालेर आउँछ। ओहो यो त केही गर्ला कि भनेर कुनै युवालाई हामीले सोच्यौँ मात्रै भने र त्यसलाई त्यहाँबाट मरणासन्न स्थितिमा पुर्याएन, त्यसलाई डेन्जर जोनमा पुर्याएन, कम्फर्ट जोनबाट स्टेप आउट गरेन भने, किनकि धानको ब्याड उखेलिसकेपछि जरामा भएको माटो पनि फ्याल्दा त त्यो मर्ने चान्स बढी हुन्छ नि त, पहेँलिन्छ पनि। यसरी नै युवाहरूभित्र भएका सम्भावनाका प्रगतिका मुनाहरूलाई मर्न नदिन के गर्ने भन्दा ऊ अहिले कम्फर्ट जोनमा छ, ऊ जहाँ छ त्यहीँ, जस्तो ऊ काङ्ग्रेसै भइरहेछ, एमाले भइरहेछ, रासोपा भइरहेछ, उसलाई त्यहाँ कम्फर्ट लागिरहेछ। यो कम्फर्ट जोनबाट उसलाई बाहिर निकालेर खतरनाक जोनमा पुर्याउनुपर्छ र मात्रै उसको प्रगति हुन्छ। त्यही धानको ब्याड जस्तो बसेको बसेको गऱ्यो भने निश्चित छ त्यहाँ धान फल्दैन, त्यो पहेँलिएर ठिङ्गुरिएर मर्छ।
जस्तो स्वागत सर, मैले जोड्न खोजेको एउटा सिम्बोलिक रूपमा अहिले एकजना पत्रकार मधेस प्रदेशमा जुन एउटा भिडियो निकै चर्चामा छ, असारको विकास यो चलिरहेछ देशैभरि, उनले जोखिम पत्रकारिता गर्दै आज जुन प्रकारको बियरका बोतल खाएर रातिका राति चेकका चेक काट्ने अवस्था जुन देखा परेको थियो, जुन बाहिर आयो, त्यसपछि त्यहाँ एक प्रकारको हाताहालको स्थिति पनि देखि परिरहेको छ। यसलाई कसरी हेर्नु भएको छ यो स्थिति जो आएको छ नि?
हो, म दिवाकरजीको सवालमा अघिको एउटा असारे विनाशमा नि एकदमै धेरै ठुलो अन्तर्राष्ट्रिय दृष्टिकोणले नेपालको विकासको मोडेल के छ, यो अत्यन्त सुन्न पर्ने कुरा छ है।
ठ्याक्कै जोड्नु पर्दा। हो।
नीति निर्माताले, युवाहरूले, अबका इन्जिनियरहरूले सुन्न पर्ने कुरा छ। विश्वले कसरी बनाइरहेको छ अहिले तपाईँ हेर्नुहोस्, हामी डाँडामा गएर 8-10 घर बसिदिन्छौँ। त्यो डाँडामा 8-10 घर मान्छे बसेपछि त्यहाँ सरकारले बिजुली पुर्याइदिनुपर्छ। मान्छेहरू बसेपछि स्वाभाविक रूपमा बिरामी हुन्छन्, स्वास्थ्य केन्द्र पुर्याउनु पर्यो, झगडा हुन्छ, प्रहरी चौकी राख्नु पर्यो।
पुग्नु पर्यो, सेवा सुविधाहरूको
हेर्नुहोस् है, त्यहाँ 8-10 घर डाँडामा गएर बसेपछि सबै थोक त्यहाँ पुर्याउनु पर्ने र एकचोटिको बाढी पहिरोले बगाइदिन्छ, अनि भूकम्प आउँछ, अनि त्यसपछि अलिअलि राहत दिन्छ। त्यो राहतले टेको गाडेर 4वटा टेको गाड्न नभ्याउँदै फेरि अर्को पटक त्यो त प्याकेजमा हुन्छ, इन्स्टलमेन्टमा हुन्छ राहत, त्यो पुरै राहत रकम नआइकन 2-3वटा फेरि अरू प्राकृतिक विनाश भइसकेका हुन्छ। र यसरी हाम्रो देशको विकास बजेट मध्येको पनि 80% रकम यस्तै बिग्रिँदै भत्किँदै गर्नेमा खर्च भएको छ। यसको समाधान के हो? तपाईँ चाइनामा हेर्नुहोस् त, के गर्छ भने तपाईँले आफू बस्ने घर जुन छ नि, त्यो घर जम्मा जम्मै 70 वर्षका लागि मात्रै पाउनुहुन्छ। त्यसपछि फेरि त्यसको अवधि थप्ने हो भने तपाईँले ट्याक्स बुझाउनुपर्छ सरकारलाई। अब त्यो बाहेक खेती गर्ने जमिन जुन हुन्छ त्यो तपाईँले 30 वर्षका लागि मात्रै पाउनुहुन्छ। फेरि बढाउने हो भने सरकारले अलिकति ट्याक्स थप्नुहुन्छ, अनि फेरि आफ्नो ढङ्गले खेती गर्न पाउनुहुन्छ। अहिले त्यो डाँडामा 8-10 घर मान्छे लगेर त्यत्रो खर्च गरेर विनाश निम्ति रहने हो भने व्यवस्थित बस्ती विकासका लागि यो समथर भूमिमा मान्छे बस्ने, यति यति एरियामा यतिमा खेती गर्ने, त्यो डाँडा काँडामा औषधिमूलक गरौँ। विश्वभरि नेपालको यो तपाईँको जडीबुटी 1 नम्बर डिमान्डमा छ अहिले पनि, होइन? म आफै कतिपय इन्टरनेसनल कम्पनीहरूको लिगल कन्सल्ट्यान्ट छु। यस्ता औषधि मूलका कामहरू वनस्पतिहरू त्यहाँ रोपौँ, अनि तराईको यो फाँटमा चाहिँ होइन बाढी पहिरोले चाहिँ अप्ठ्यारो नपार्ने ठाउँमा बस्ती बसाउँ। यो कुरो पहिलोचोटि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदाखेरि भू उपयोग नीति ल्याइयो। त्योभन्दा अगाडि महेन्द्रले ल्याएको नीतिको कन्टिन्युटी उहाँले दिन खोज्नु भएको थियो, असफल बनाइयो। यो विकासको मोडालिटी कहिल्यै हुँदैन नेपालमा, असफल हुन्छ यो। जहिले यस्तो विनाश भइरहन्छ, जहिल्यै खर्च भइरहन्छ, हामी जहिले बेहोर्छौँ, यो निश्चित छ।
जहिले बेहोर्छौँ हामी।
हामीले यसलाई परिवर्तन गरेनौँ भने। अब म अघि अर्को आउँदै थिएँ, तपाईँ हेर्नुहोस्, 21 Lessons for 21st Century भन्ने एउटा चाहिँ पुस्तक छ युवल नोहा हरारीको। त्यसमा उहाँले हरेक दिन यो पृथ्वीमा नि मान्छेहरू लगभग 2 लाखको सङ्ख्यामा थपिँदैछन् जो औसत आयु बाँच्छन् पृथ्वीभरि। अहिले worldometer.com खोलेर हेर्नुहोस्, यति नै बेला हामी बोल्दै गरेको बेलामा हरेक मिली सेकेन्डमा कति मान्छे थपिँदैछन् संसारभरिको स्वास्थ्य मन्त्रालयबाट रेकर्ड गइरहेछ। हेर्नुहोस्, त्यहाँ रेकर्डेड भइरहेछ। अबको 5 पुस्तापछि यो पृथ्वीमा पृथ्वीको आयतनभन्दा जनसङ्ख्याको आयतन चाहिँ बढी हुँदैछ। हेर्नुहोस्, हो यसलाई मध्यनजर गरेर अहिले अस्ट्रेलियाले नीति बनाउन थालिसक्यो। हाम्रो देशमा आऊ, पढ, ज्ञान ल्याऊ अनि जाऊ भन्न थालिसक्यो।
हामी हाम्रो देशलाई त्यो बेला सम्झेर अब नीति बनाउँदैछौँ भन्न थालिसक्यो। नेपालमा हामीले त्यो ढङ्गले सोच्यौँ कि सोचेनौँ? यो नहुँदाखेरि यस्तो भइरहन्छ। अब अघिको आउँछु दिवाकरजीको प्रसङ्ग, माफी चाहन्छु यो लामो भयो। दिवाकरजी असाध्यै असल देशभक्त राष्ट्रवादी एकजना पत्रकार हुनुहुन्छ। म पत्रकारिताको विद्यार्थी, पत्रकारिताको गुरु भएको हुनाले म देशैभरिका पत्रकारहरूले, उहाँसँग मेरो भेटघाट छैन है, पत्रकारहरूका समाचारहरू जति आउँछन् म त्यसमा टिप्पणीहरू दिन्छु, फोन नम्बर पत्ता लगाएर कहिल्यै नभेटेकाहरूले पनि धेरै अहिले यो सुनिरहने पत्रकारहरूले सोच्नु होला।
टचमा भइरहने अट्याचमेन्ट चाहिँ छ।
धेरै जिल्लाका जिल्ला जिल्लाका उता दार्चुलादेखि लिएर ताप्लेजुङसम्मका तराई मधेसका पत्रकारहरू साथीहरूले त्यो गोरखापत्रमा होस् कि अरू राष्ट्रिय दैनिकमा होस् कि अनलाइनमा होस् कि म हेरेर यहाँ चाहिँ तपाईँको अलिकति पत्रकारिता कानुन, मिडिया ल, मिडिया जुरिस्प्रुडेन्स अनुसार तपाईँको प्रेजेन्टेसन यो भएन, पछि अप्ठ्यारो हुनसक्छ, साइबर क्राइम लाग्न सक्ला, विचार गर्नुहोस् है पनि भन्छु। यो राम्रो गर्नुभएछ, एकदम मलाई ठिक लाग्यो पनि भन्छु, किनकि म त पत्रकारिताको पनि विद्यार्थी हो नि त। यो भएको हुनाले उहाँसँग मेरो भेटघाट छैन, तर यो अहिलेको घटना आउनुभन्दा 3 दिन जति अगाडि मात्रै पनि मैले उहाँलाई फोन गरेको थिएँ। एउटा कन्टेन्ट उहाँले जुन चाहिँ सामग्री ल्याउनु भएको थियो, एकदम बधाई छ है भनेर मैले गरिरहेको हुन्छु धेरै साथीहरूलाई, त्यो मध्ये उहाँ पनि पर्नुहुन्छ र उहाँसँग मेरो व्यक्तिगत भेटघाट चाहिँ छैन। उहाँले यो जुन समाचार चाहिँ प्रसारण गर्नुभयो, नेपालको वास्तवमा अघि यहाँले प्रश्नमा सही भन्नुभयो, असारे विकास, असारे विकास भन्दा यो त विनाश, रियल विनाश त यो रहेछ।
सँगसँगै विनाश।
मान्छेको घर भत्किएर मात्रै घर भत्किँदैन, मान्छेको घर भत्किँदा त केवल छानो झर्ला, केवल इट्टाहरू ढुङ्गाहरू खस्ला, माटोहरू झर्ला, डाँडा भाटाहरू झर्लान्, तर जब विश्वास भत्किन्छ नि सरकारप्रतिको, देशप्रतिको, नेताप्रतिको, त्यति बेला साँच्चै भत्किन्छ देश। अहिले देशै भत्किरहेको एउटा पहिल्यैदेखिको हामी सबैलाई महसुस थियो त्यो, तर प्रमाणैसहित उहाँले देखाइदिनु भयो मिडियामा। अहिले पनि त्यहाँको त के कुरा गर्नुहुन्छ, सिंहदरबारभित्र छिर्नुहोस् न, अहिले पनि यिनीहरूले यो काम अरू बेला 5 बजेभन्दा पछाडि गर्छन्। एउटा सर्वसाधारण जनता कुनै कागजात लिएर गयो सरकारी कार्यालयमा भने त्यो 5 बज्नुभन्दा त आधी घन्टै अगाडि अब हिँड्ने बेला भइसक्यो भन्छ, कामै गर्दैन। हेर्नु अनि 4:30 हुँदैन, अहिले राति राति, अनि राति राति बसेर के गर्नु, भोलि बिदा, यस्तो छ स्थिति हेर्नु।
4:30 मै अब हुँदैन, भोलि आउनुहोस्, भोलि शनिबार पर्सि आउनुहोस्, भोलि सार्वजनिक बिदा, अर्को दिन आउनुहोस्। तर त्यहाँ 1 बजेसम्म काम हुँदैछ।
अनि अरू बेला होइन, जनताको काम होइन, फेरि मिलिजुली खाने कुरा हो त्यो। यो भएको हुनाले प्रष्ट देख्न सकिन्छ नि, यति नै लगावका साथ काम गरिदिने हो भने त अहिले जति समय छ नि 8 घन्टा पनि काम गर्न पर्दैन यो देशमा, 8 घन्टा पनि नभइकन राम्रो काम गर्न सकिन्छ। उहाँलाई बधाई छ।
यो नियत चाहिँ केमा देख्नुहुन्छ? जस्तो यो त माथिदेखि टपदेखि बटमसम्म नहुँदासम्म यो सम्भव देखिँदैन। सिंहदरबारकै यहाँले कुरा उठाइहाल्नुभयो। सिंहदरबारको कुरा अब त गाउँ गाउँमा जुन अधिकार भनियो, यो स्थानीय तह भनियो, सङ्घीयता भनियो,
भ्रष्टाचारीलाई मृत्युदण्ड, त्यति भएपछि ठिकमा आउँछ, सिधै कुरै छैन केही।
सिधै तपाईँ कानुनको स्टुडेन्ट हो, नेपालमा छैन नि त मृत्युदण्ड,
अनि नेपालमा थियो त मृत्युदण्ड, मुलुकी ऐन 2020 को चाहिँ दण्ड सजायको 55 नम्बरदेखि 58 नम्बर महलसम्म अदालतबाट मृत्युदण्ड हुने फैसला भएको मितिले 15 दिनभित्र खोलाको किनारमा वा जङ्गलमा लगी गोली हानी वा झुन्ड्याई मारिदिनुपर्छ भनेर लेखेको थियो। हामीले त्यसलाई 2046 साल पश्चात अन्त्य गरौँ। जबकि अमेरिका जस्तो देशमा छ, जापान जस्तो देशमा छ, चाइना जस्तो देशमा छ, इन्डिया जस्तो देशमा छ, होइन र? नेपाल समृद्ध हुनुपर्छ, भ्रष्टाचारीबाट मुक्त हुनुपर्छ भने मृत्युदण्ड जरुरी छ।
त्यो दिन जरुरी छ।
अब यो मृत्युदण्ड हुँदाखेरि को सर्वसाधारणलाई मृत्युदण्ड हुन्छ? हुँदैन। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने त्यो कसले गर्छ? हलो जोत्ने किसानले गर्छ? गर्दैन। सडक पेटीमा ढुङ्गा कुटेर चाहिँ तपाईँको छाक टार्ने मजदुरले गर्छ? गर्दैन। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई एक नम्बर यो गर्ने बित्तिकै हेर्नुहोस्, अहिले श्रीपाद महाराज सरकार ज्ञानेन्द्र विक्रम शाहदेवबाट आफ्नो शुभ जन्मोत्सवको अवसरमा नेपालमा जन्मिँदैमा कोही नेपाली हुँदैन भन्ने हुकुम भयो नि। नेपाली अनुहारका विदेशी एजेन्ट यस्ता एमसीसीका समर्थक, महाकाली सन्धि गर्ने विदेशी एजेन्टहरू नेपाली नेताका नाममा जो छन् यिनीहरू नेपालमा जन्मिँदैन, नेपाली हुन सक्दैनन्। तर यिनीहरूले नेपाल छोड्न बाध्य बनाएका, कोही भिजिट भिसामा जालान्, कोही केमा जालान् होइन, तर खास गरिकन मजदुरी गर्न गएका, अध्ययन गर्न गएका, भिजिट भिजामा वा अर्को कुनै पनि तल्लो बाटो भएर जानेहरू समेतलाई यिनीहरूले यहाँ भ्रष्टाचार गरेको कारणले बढेको गरिबी खप्न नसकी विदेश गएकाहरू जो छन् सच्चा नेपाली त्यहाँ छन् है भनेको महाराजराजको सन्देश। र यिनीहरू त्यहाँ पुगिसकेपछि त्यहाँको नागरिकता लिएर बसेपछि अर्को पुस्ता त नेपालको नागरिकता पाउँदैन। अब हो त्यो पुस्तालाई विदेशी बनाएर यहाँ जुन चलखेल गर्न खोजिँदैछ विदेशीको चाहिँ बहुमत बनाएर, त्यसमा सचेत रहनुपर्छ। नेपालमा जन्मिँदैमा नेपाली हुँदैन, एकपटकको नेपाली सधैँका लागि नेपाली। विदेशमा रहेका एनआरएनदेखि लिएर अरू सबै देशमा रोजगारी गर्न गएकाहरूको पनि नेपालमा हक सुरक्षित रहने तपाईँ चाहनुहुन्छ भने तपाईँ राजाको कदमलाई समर्थन गर्नुहोस् भनेर महाराजराज सरकारबाट प्रष्ट भनिएको छ। यसो भएको हुनाले यसै सन्दर्भमा हामीले अहिले उहाँबाट पठाएको त्यत्रो रेमिट्यान्सको रकम यी यस्तै अघि हाम्रो दिवाकरजीले जुन रिपोर्ट देखाइदिनु भयो त्यहाँनिर गएर अनि यिनीहरूले लुटपाट गरेर बाँडेर खान्छन्। विदेशमा भएका नेपालीको पनि त्यहाँ रगत पसिना आँसु खाइरहेका छन् ती नेताहरूले।
तर खै कसले हेरिदिने स्वागत सर यसलाई?
अब हो
नजर अनदेखा आज मधेस टुक्र्याउँछु भनेर त्यही मधेसको भूमिबाट बोलिरहेका एकजना नेताले खुल्ला चुनौती दिइरहनु भएको छ।
देश टुक्र्याउँछु,
जय बिहार भनेर, जय भारत भनेर त्यहाँबाट जुन दिइरहनु भएको छ, सरकारले उनलाई समर्थन गर्ने, संरक्षण गर्ने जस्तो देखिन्छ। यस्ता कुरा बाहिर ल्याइदिने माथि धरपकडका अवस्था देखिन्छ। यसलाई कसरी हेर्नुहुन्छ?
देश टुक्र्याउँछु भन्नेलाई टुक्र्याइनेछ, सिधा कुरा छ। देश टुक्र्याउँछु भन्नेलाई टुक्र्याइनेछ, समाधान त्यही हो।
खै कसले टुक्र्याउने? सत्तामा उहाँहरू नै हुनुहुन्छ, सरकारमा सहभागी हुनुहुन्छ।
तपाईँ होइन, तपाईँ र मैले, तपाईँ र मैले जो देशभक्त छ उसले बाँचिरहने किन धेरै? अब तपाईँ र मैले धेरै बाँच्न जरुरी छैन कि यो लड्दा लड्दै मरिएछ भन्ने त राम्रो कुरा हो नि। रावणको मृत्युबाट चाहिँ तपाईँको मोक्ष प्राप्ति भएको हो नि त, होइन? धेरै बाँच्न जरुरी छ र धेरै लोभी हुनु हुँदैन कि। खाने जति खाइसक्यो, लाउने जति लाइसक्यो, होइन? यति जति संसार देखियो देखियो, अब त्यो चराको प्वाख जस्तो हलुङ्गो मृत्यु होइन, पहाड जस्तो गरुङ्गो मृत्यु लिएर मर्नुपर्छ। तपाईँ र मैले गर्ने
राष्ट्रवादी कुरा सदनमा खुबै हुन्छ। को राष्ट्रवादी, तिमी कि म भन्ने खालका आरोप प्रत्यारोप लाग्छ। अब यो राष्ट्रवादी चाहिँ कसलाई भन्ने, केलाई चाहिँ राष्ट्रवाद, के चाहिँ राष्ट्रवाद हो?
राष्ट्रवादी मात्रै भएर हुँदैन।
चुच्चे नक्सा सार्वजनिक गर्नु राष्ट्रवाद,
चुच्चे नक्सा त षड्यन्त्र थियो। जहाँ चुच्चे नक्साको नक्साङ्कित गरियो नि त्यहाँ मात्रै होइन, नेपाल त टिस्टादेखि काङ्गडासम्मको नक्सा हुन्छ नेपालको त, हो कि होइन? त्यो त षड्यन्त्र हो, त्योभन्दा उता जान नदिने षड्यन्त्र हो। हामी पुग्न चाहन्छौँ कहाँ? काङ्गडा।
एक काँकडासम्म पुग्नु पर्नेमा
सर्वोच्च अदालतबाट अन्तर्राष्ट्रिय कानुन बमोजिम टिस्टा टु काङ्गडा नेपाल हुने कुरामा अन्तर्राष्ट्रिय अदालत जानका लागि यथेष्ट प्रमाणहरू हामीले पुर्याइदियौँ। लोकेन्द्र ओलीको नेतृत्वमा हामीले चाहिँ गरेको होइन बहस पैरवी रिट निवेदनमा सर्वोच्च अदालतले टिस्टा टु काङ्गडा नेपाल हो भन्ने कुरो इन्टरनेसनल इभिडेन्सेसहरूबाट देखियो, तर इन्टरनेसनल कोर्टमा किन नगएको हो भनेर कारण देखाउ आदेश जारी गर्यो। नेपालका सबै मिडियाले ब्ल्याक आउट गरे त्यो समाचार। हामी हौँ त्यो मुद्दामा बहस पैरवी गर्ने। हिम्मत छ कुनै पत्रकारको? भूषणालाई किचिपिची पारे जस्तो पार्न सकिन्छ यस्ता पत्रकारहरूको त्यो देशभक्तिलाई। यस्तो पनि हुन्छ? त्यो समाचार कसैले देखाए? मैले बरु योभन्दा अगाडि यहाँको एउटा टेलिभिजनमा अन्तर्वार्ताको क्रममा भनेको छु यो कुरा। हेर्नुहोस्, अब अर्को कुरा सँगसँगै त्यहाँ काङ्गडासम्म पुग्नुपर्नेमा अहिलेको चुच्चे नक्सामा जुन नक्सा नक्साङ्कित गरियो, अन्तर्राष्ट्रिय डिस्प्युटेड बोर्डर लाइन्सको सेटलमेन्ट के हो भन्ने कुरो ओलीलाई थाहै छैन, उनका कुनै सल्लाहकारलाई थाहा छैन। हामी त कानुनका विद्यार्थी हौँ। International disputed border lines how they will be or would be could be settled भन्दाखेरि तपाईँ र मेरो सिमानामा विवाद भयो भने हामीले अमिन ल्याउँछौँ होइन? अमिन आफै पनि तपाईँ र मेरो सहमतिमा ल्याएर नापेर पनि हामी सन्तुष्ट हुन सक्छौँ, अथवा अदालतमा मुद्दा पऱ्यो भने अदालतको आदेश बमोजिम पनि आएर हेरिदिन्छ। तर तपाईँ र मेरो सिमानामा त यस्तो हुन्छ भने देश देशबिचको सिमानामा विवाद हुँदाखेरि त्यहाँ अमिन हुँदैन, अन्तर्राष्ट्रिय अमिन हो, त्यो को हो भन्ने नै थाहा छैन बिचराहरूलाई। यस्ता धेरै देशमा यस्ता समस्या चाहिँ इन्टरनेसनल डिस्प्युटेड बोर्डर लाइन्सको सेटलमेन्ट गर्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय अमिनको सङ्गठन इब्रु, इन्टरनेसनल बोर्डर रिसर्च युनिटलाई नेपाल एक्लैले पनि एउटा करेस्पोन्ड गरेर नेपालमा यो आएर नापिदेऊ, हेरिदेऊ, हाम्रो पुण्यप्रसाद ओलीज्यू जस्ता पुराना अमिनहरू होइन, उहाँ सायद होइन अहिले मेरो 2 दिन अगाडि मात्रै चाहिँ उहाँलाई यस उहाँको सन्दर्भमा एउटा कुरा भएको थियो, पछि भन त्यसमा। अब त्यो इब्रु इन्टरनेसनल बोर्डर रिसर्च युनिटको सदस्यहरू आएर आफैले चाहिँ नापेर अनि अन्तर्राष्ट्रिय अदालतमा पेश गर्न पनि सकिन्थ्यो। हाम्रो मात्रै एकल राष्ट्रको चाहिँ निवेदनबाट पनि इन्डिया र नेपाल मिलेर पनि गर्न सकिन्थ्यो कि। त्यसपछि मात्रै त्यस्तो नक्साहरू प्रकाशित गर्ने चलन छ अन्तर्राष्ट्रिय रूपमा।
ए यहाँ त नक्सा सार्वजनिक गर्ने तामझामका साथ सदनमा राष्ट्रवादी देखिने।
कहाँ हावादारी नि, अनि ताली खाने, अनि उताको तपाईँको चाहिँ खुफिया एजेन्सीको प्रमुखसँग राति 12 बजे एक्लै भेटेर मासिक तलब बुझ्ने, त्यही होइन उहाँको काम। यस्तो हावादारी कुरामा नि अघि मैले सुरुमा युवाहरूको जोडेको छ नि, पढे लेखेका युवाहरू, सचेत युवाहरू, अन्तर्राष्ट्रिय राष्ट्रिय सबै धार्मिक, दार्शनिक, कानुनी होइन, कूटनीतिक सबै सन्दर्भमा ज्ञान राख्ने युवाहरूले यस्तो झुक्क्याउने नाटक गर्ने, उखान भन्नेका कुरा पत्याउँछन्। त्यसो भएको हुनाले हो के भने इन्डियासँग पनि सुमधुर सम्बन्ध राख्नुपर्छ, चाइनासँग पनि राख्नुपर्छ। कानुन बमोजिम हुँदाखेरि कुनै पनि देशको देशभक्त नागरिकलाई अर्को देशका शासकहरूले पनि सम्मान गर्छन् के, तर देशभक्तिको खोल ओढेर विदेशीको सामु लम्पसार पर्नेहरूलाई दास मान्छन् उनीहरूले। यो अहिलेसम्मै तपाईँको एमाले, माओवादी, काङ्ग्रेस, रासपा यी सबै होइन, यिनीहरू त विदेशीका दास न हुन्, त्यही भएर एमसिसी स्वीकार गर्छन्, महाकाली सन्धि गर्छन्। प्रष्ट छ नि कुरा, झुक्याउन सकिन्छ र?
जस्तो स्वागत सर, अब यो 52 जनाको संवैधानिक नियुक्तिको विषय निकै चासोका साथ धेरैले हेरेका थिए। अन्तत त्यसको एउटा आदेश आएको छ, सम्भवतः पूर्ण पाठ आउन बाँकी छ। यो 52 जनाको रोजगार के हुन्छ, जागिर चाहिँ के हुन्छ भन्नेमा अब सबै जान्छन् कि कतिपय गइ पनि सकेका थिए, कतिपय अब जाने लाइनमा पनि हुनुहुन्छ, केही रिक्त पनि छ, तर उहाँहरूको जागिर बच्यो। त्यो संवैधानिक नियुक्ति संवैधानिक रूपमै छ, त्यो चाहिँ वैध हो भनेर जुन प्रकारको आदेश आयो नि, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यो वैध हो भनेर भन्नका लागि बहुमतका आधारमा भनियो। हेर्नुहोस् है, हो, पूर्ण इजलासले बहुमतका आधारमा,
पूर्ण इजलासले बहुमतको आधार।
तर यो बहुमतको आधारमा हुँदै होइन। धेरै अधिवक्ताज्यू, वरिष्ठ अधिवक्ताज्यूहरूले यो आदेशको स्तर भएन भनेको पनि सुने मैले, र उहाँहरूको स्तरमा हेरिरहेको छु त्यो टिप्पणीहरूमा। बहुमत के सपना प्रधान मल्लज्यूलाई जोडेर बहुमत भनिएकोमा सपना प्रधान मल्लज्यूको आदेशमा अरू दुईजना न्यायाधीशको सहमति छ त? उहाँले जुन फेरि पनि संसदीय सुनवाई हुनुपर्छ भनेर भन्नुभयो, त्यसमा सहमत कोही न्यायाधीश छ त? उहाँ एक्लै हो नि, कसरी बहुमत भयो?
प्रधान न्यायाधीश नै अल्पमतमा भन्ने आयो।
अब हेर्नुहोस्, यो आदेशबाट अर्को के देखिन्छ? इतिहासमा वर्तमान प्रधान न्यायाधीशले चाहिँ साँचो प्रधान न्यायाधीश भएको प्रमाणित गर्नुभयो। हेर्नुहोस् है, उहाँले, मैले अहिले त्यो मुद्दाको चाहिँ विषयवस्तुमा गएको छैन नि, उहाँले योभन्दा अगाडिका प्रधान न्यायाधीशहरू जस्तो हो भने कुनै पनि हालतमा बहुमत एकतर्फ बनाउने गरिकन भूमिका खेल्ने सम्भावना थियो, त्यो गर्नु भएन, आफै अल्पमतमा पर्नुभयो। बरु त्यहाँ बहुमत त कसैको छँदैछैन, मैले अघि भनिहालेँ बरु, तर उहाँले कुनै पनि त्यसमा नेगेटिभ इनिसिएसन लिनु भएन भन्ने कुरो यसबाट देखियो। अर्को, इतिहासमा पहिलोपटक यो आदेशको सन्दर्भमा सपना प्रधान मल्लज्यू माननीय न्यायाधीशबाट आत्मालोचना ढिलो हुने गरेकोमा जुन व्यक्त गर्नुभयो, यो चाहिँ साँच्चै नै स्वागतयोग्य छ, प्रशंसनीय छ। यो सत्य कुरा उहाँले कम्तीमा फैसलामा लेखिदिनु भयो, मतलब आदेशमा लेखिदिनु भयो।
आत्मालोचना गर्नुभएको छ।
उहाँले आत्मालोचना गर्नुभएको छ। म आत्मालोचना गर्दछु भनेरै लेख्नुभयो उहाँको आदेशमा।
यो हिस्टोरिकल हो।
ए यही के सम्भवतः पहिलो यही नै हुन छ।
योभन्दा अगाडि पनि आत्मगत कुराहरू, मनोगत कुराहरू होइन सब्जेक्टिभली आएका छन्। सुशीलाको चाहिँ कार्कीको सन्दर्भमा चोलेन्द्र शमशेर जबराज्यूले चाहिँ आएर चिरकटो पढेर सुनाएको होस् कि पछि फुल टेक्स्टमा होस्, उहाँले एकदमै वैयक्तिक रूपमा संवेदना राखेर लेख्नु भएको छ। अब तपाईँको सबैभन्दा साहसिक चाहिँ फेरि भोलि प्रधान न्यायाधीश हुने कुरामा व्यवधान खडा गर्लान् कि, मलाई यसो गर्लान् कि उसो गर्लान् कि भनेर केही नसोचिकन साँचो conviction with highest level of confidence and courage माननीय न्यायाधीश डाक्टर नहकुल सुवेदीज्यूले आफ्नो विचार राख्नु भएको छ। आफ्नो एउटा भर्डिक्ट नै भनौँ अहिलेलाई आदेशका सन्दर्भमा राख्नु भएको छ उहाँले। यो पाँचैजना मध्येमा उहाँको त्यो चाहिँ एउटा साहस मान्नुपर्छ। मैले यो किन भनिरहेको छु भने यो राजनीतिक विषय हो, सार्वजनिक विषय हो र यसमा यी धेरै कुराहरू सोचेर गर्ने गरिन्छ। तर सर्वोच्च अदालत यस्तो हो जसले ठालु भुँडे र टाउकेहरूको किर्तेलाई चाहिँ माफी दिन्छ। तपाईँ र मैले चाहिँ एउटाको नाम लेखेकोमा अर्कैको नाम सर्लक्क लेखेर देशको कानुन बन्ने होइन, कुनै पनि एउटा नागरिकताको लागि अर्को तपाईँको चाहिँ कुनै मुद्दाकै लागि कागज लिएर गयौँ भने नि हामीले यो भएन भनेर पठाइदिन्छ। तर राष्ट्रपतिको नाम विद्या भण्डारी लेखेको ठाउँमा चट्ट काटेर अर्को पौडेलको नाम लेखेर पठाए।
रामचन्द्र पौडेलले त्यसैमा हस्ताक्षर गर्नुभयो।
त्यसैमा। अब अर्को फेरि तपाईँको सभामुखको नाम अग्नि सापकोटा लेखेकोमा चट्ट काटेर त्यो घिमिरेको नाम लेखेर पठाए। अब योलाई सर्वोच्च अदालतले लिएर आउँदा यो किर्ते हो भनियो। अर्को मन्त्री परिषदमा छलफल भई राष्ट्रपति समक्ष प्रस्तुत विधेयक भनेर भनियो विज्ञप्तिमा, राष्ट्रपतिको विज्ञप्तिमा। मन्त्री परिषदमा विधेयक छलफल हुँदैन, त्यो संसदमा हुन्छ। मन्त्री परिषदमा छलफल हुने त अध्यादेश हो। देखे देखे अध्यादेशलाई विधेयक भनिदियो सर्वोच्च अदालतले। हेर्नुहोस् है, ठालुहरूले जे गरे पनि हुन्छ भनेर अदालतले भन्दै आएको छ। गर्छ बालुवाटार बेचेर खाने। 5 जना प्रधान न्यायाधीश लगायत न्यायाधीशहरूले व्यक्तिकै नाममा राख्नु, मोही कायम गर्नु भनेर फैसला गरे। कसले? हाम्रो प्रधान न्यायाधीश भइसकेको चाहिँ खिलराज रेग्मीले, अर्को हाम्रो के अरे केसी श्रीमान, उहाँले
बलराम
बलराम केसी श्रीमानले गर्नु, उहाँसँगै राजेन्द्र प्रसाद कोइराला श्रीमानले गर्नुभयो। अनि हाम्रो चाहिँ उहाँ चाहिँ अर्को रायमाझी श्रीमान, मिनबहादुर रायमाझी श्रीमानले गर्नुभयो, अनुप शर्माले गर्नुभयो। यस्ता यस्ता न्यायाधीश बसेर व्यक्तिको नाममा लगेको ठिकै छ, सरकारको नाममा ल्याउनै हुँदैन, मोही कायम गरिदिनु भनेर फैसला गरेको पनि त भ्रष्टाचारै हो नि।
जग्गा फिर्ता गर्दा त्यो मुद्दा नलाग्ने, अहिलेको अर्थमन्त्री
अनि त्यतिसम्म गरे। अब अख्तियारको प्रमुख भइसकेकै मान्छे नै तपाईँको यो चाहिँ उसले सूर्यनाथ उपाध्यायले व्यक्तिको नाममा गइसकेकोले मुद्दा चलाउनु पर्ने देखिएन भनेर तामिलीमा राखेर भ्रष्टाचार गर्नुभयो। अर्को एउटा हाम्रो शङ्कर लिम्बू, उहाँले चाहिँ कार्यवाहक चाहिँ प्रमुख आयुक्त हुँदाखेरि सर्वोच्च लिएर जानुभएको थियो। सबै न्यायाधीश मिलेर व्यक्तिको नाममा लान ठिक छ, सरकारको नाममा ल्याउनु हुँदैन भने अनि कर्मचारीलाई लगेर जेल पठाउने। त्यही अख्तियारको चाहिँ प्रमुख नवीन घिमिरे अर्थ मन्त्रालय अन्तर्गतका 190 जना जति कर्मचारीलाई त्यो 13 पानी भन्ने हुन्छ अख्तियारमा, 13 पानी भर्न लगाउनु भयो सम्पत्ति विवरणको। अनि त्यो मध्ये तपाईँको चाहिँ 2 जना बाहेक सबैलाई एउटै निर्णयबाट मुद्दा चलाउन नपर्ने भनेर चाहिँ निर्णय लिनुभयो। यस्तो अख्तियारको इतिहासमा कहिले भएको छैन। इन्डिभिजुअल्ली गर्ने हो कि त्यो चाहिँ।
भनेको यो संस्थागत गर्ने चाहिँ कसले गरिरहेछ स्वागत सर?
अब हो, यो पनि भ्रष्टाचार थियो। यो होइन,
संस्थागत नीतिगत भ्रष्टाचारलाई संरक्षण कसले गरिरहेछ?
संसदीय व्यवस्थाले, अहिलेको व्यवस्थाले, किनकि यो व्यवस्थामा सांसद नै मन्त्री हुन्छ अनि योजना बनाउने, नीति निर्माण गर्ने सबै कुरामा उसले भाग लिन्छ।
कानुन पनि उसैले बनाउँछ, परिवर्तन गरिरहन्छ, अघि भने जस्तो अध्यादेश ल्याउँछ।
सिधै दोष व्यवस्थालाई नै जान्छ।
100% व्यवस्था बाहेक त अरू कुरै छैन नि।
त्यहाँ पात्रहरूका आफ्ना स्वार्थ होलान्, केही पात्र त राम्रा पनि छन्।
होइन होइन होइन, नो नो, होइन, पात्र राम्रो पात्रले पनि काम गर्न पाउँदैन यो व्यवस्थामा।
अघि भन्नुभयो यहाँले सर्वोच्च अदालतमा
एउटा देखाउनुहोस् न, कसरी पाउँदैन? घोषित रूपमा यही हो संसदीय व्यवस्थाको विशेषता, यही हो नि। संसदीय व्यवस्था भनेको के हो भने गृहमन्त्री हुन्जेल उहाँ एकदम ठिक हुनुहुन्छ, क्लिन हुनुहुन्छ हजुर भनेर संसदीय समितिमा आएर क्लिन चिट दिने हो। अनि गृहमन्त्री ट्याक्क छुटेको भोलिपल्ट आफै समाएर 5वटा जिल्लामा आफै म्याद थप गर्दै लाने हो कि पक्राउ अनुमति पत्र माग्ने। जस्तो आइजिपीले गएर रवि लामिछानेलाई उहाँ ठिक हुनुहुन्छ, एकदम क्लिन हुनुहुन्छ भनेको होइन, अनि गृहमन्त्री पदबाट हट्ने बित्तिकै आफैले 5वटा जिल्लामा लगेर म्याद थपेको, आफैले पक्राउ पुर्जी लिएको होइन, आइजिपी आफैले हो नि।
रवि लामिछानेको हकमा तिनै आइजी हुन् जसले छैन भन्ने, तिनै आइजी हुन् कारवाही अनुसन्धान गर्ने।
अनि हो, अनि अब अहिलेको गृहमन्त्रीलाई फेरि यिनै आइजीले छैन भन्छन्, ठिक छ भन्छन्। किन त्यसो भनेको भन्दा त्यो मान्छे सांसद मात्रै भएर कानुन मात्रै बनाएर फर्किन्थ्यो भने ऊ गृहमन्त्री हुँदैन थियो भने, गृहमन्त्री नहुने बित्तिकै त उसले प्रहरीको सरुवा, बढुवा, आन्तरिक कार्य सम्पादन मूल्याङ्कन, घटुवा, यो सबै गर्दैन नि त, भोलिको आशा।
भोलिको आशा
त्यसैले सांसदहरू मन्त्री बन्ने व्यवस्था हुन्जेल त्यही सांसद गृहमन्त्री बनेर पुलिसलाई चलाउने, आइजिपीलाई चलाउने भएको हुनाले त्यही गृहमन्त्री अहिलेको गृहमन्त्रीलाई समाउनु पर्ने हो नि त मानव तस्करीमा।
किन समात्ने अहिलेको गृहमन्त्रीलाई?
किन समाउने? स्यालुट हान्ने नि, व्यवस्था यही हो। गृहमन्त्री हटेको 2 सेकेन्डमा समाउँछ, हेर्नु न, फेरि लान्छ म्याद थप्न।
ए अहिलेका गृहमन्त्री रमेश लेखकलाई गृहमन्त्री हटेको दोस्रो दिनबाट
अनि यिनको अनि तुरुन्तै रवि लामिछाने जस्तै व्यवस्था यही हो त। म व्यवस्था चाहिँ मान्छु भन्ने अनि व्यवस्थाको विशेषता चाहिँ मान्दिनँ भन्ने होइन र। यो व्यवस्था मान्दा त यस्तै हुन्छ, फेरि खुचिङ भन्नुपर्छ फेरि।
आज संसदमा देखिएको दृश्य मैले यहाँले पनि हेरिहाल्नु भयो होला।
संसदमा त आज ड्रोन पनि आयो होइन माथि,
ड्रोन आयो, कहाँबाट आयो, कसरी आयो?
हो। अब भन्छु
एकजना सांसदले प्रश्न उठाउनुहुन्छ कहाँबाट आयो, सत्ता पक्षकै।
हो, रामहरि खतिवडाज्यू, रामहरि खतिवडाज्यूले मैले उहाँलाई व्यक्तिगत रूपमा पनि भनेको थिएँ पहिले, व्यक्तिगत रूपमा पनि मेरो राम्रो सम्बन्ध छ होइन। तर जब विचारको, सिद्धान्तको, राष्ट्रको कुरा आउँछ नि, मेरो बाउ पनि बाउ हुँदैन, आमा पनि आमा हुँदैन, साथीभाइ पनि साथीभाइ हुँदैन, केन्द्रमा देश मात्रै हुन्छ। मैले प्रश्न भनेको थिएँ, तपाईँहरूले शान्तिपूर्ण आन्दोलनलाई जब यसरी गोली हान्नुभयो नि, केपी ओलीले गोली हानेर मान्छे मारेर आऊ भन्ने निर्देशन दिएको त भिडियो नै छ, बाघले झम्टिए जस्तो झम्टेर आऊ भनेर। उहाँ त मान्छे आजको बहसमा पनि मैले र कम्बोडियाको
ए आज तिनकुने घटनाको बहस पनि थियो।
बहस सकेर म आउँदैछु, आदेश आइसकेको छैन होइन। अब मैले यसमा पनि केपी ओलीले तिनकुनेको हत्याकाण्ड मचाएको हो, उहाँले मान्छे मारेर आऊ भन्ने निर्देशन दिएको भिडियो मैले इजलासलाई दिएको छु। त्यसमा उहाँले बाघले झम्टिए जस्तो झम्टिएर आउनुहोस् भनेर भन्नुभएको छ र उहाँले भनेको मानेर एउटा मान्छे तल टी सर्ट माथि, सरी तल चाहिँ जिन्स माथि टी सर्ट लगाएर ढुङ्गा हान्दैछ, ढुङ्गा हान्दा हान्दैको ढुङ्गा हानिसकेको हातले फेरि गोजीमा हात हालेर रिभल्भर निकालेर ठोकेको छ। यो भिडियो पनि मैले अदालतलाई दिएको छु। ओलीले भनेको जे थियो उनले त्यही गरेका हुन्। अब हो यो सबै कुरा हेर्दाखेरि तिनकुने घटनामा जसरी राज्यले चाहिँ तपाईँको आतङ्क मचायो होइन, मान्छे मारेर आउने नै निर्देशन ओलीले दिए, त्यो रेबिका बहिनी जस्तो चाहिँ प्रतिर भएको मान्छेलाई समेत त्यति टाढा पुगी पुगी गएर गोली हान्यो, कुनै सानो छैन।
हो, जसको कुनै साइनो छैन, व्यवस्थासँग छैन, आन्दोलनसँग छैन।
त्यहाँ गएर त्यसरी किन खेदै खेदै झम्टी झम्टी मार भनेको छ नि त ओलीले त, भिडियोमै त्यही भनेको छ होइन। अब हो यो स्थितिमा
यो संसदीय व्यवस्थामा तिनले न्याय पाउँछन् कि पाउँदैनन्? रेबिकाले पाउँछन् कि पाउँदैनन्?
म हजुर होइन एकदमै प्राप्त हुन्छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा छ, मैले भन्दै थिएँ राम्ररी खतिवडाज्यूलाई पनि, शान्तिपूर्ण आन्दोलनमा तपाईँहरूले यसरी प्रतिबन्ध लगाएपछि अब युवाहरू क्रिएटिभ छन् एकदमै, तपाईँको चाहिँ विदेशीहरूका सामु पनि नेपालबाट चाहिँ यहाँबाट आउटसोर्सिङ दिनेछन्।
खतिवडा
यी युवाहरूले अब संसद भवनमाथि, प्रधानमन्त्री कार्यालयमाथि, प्रधानमन्त्री निवासमाथि, राष्ट्रपति भवनमाथि ड्रोन उडाएर आक्रमण गर्न थाल्यो भने के हुन्छ? शान्तिपूर्ण आन्दोलनलाई तपाईँहरूले दबाउन थाल्नुभयो भने यस्तो नहोस् भन्ने म चाहन्छु, त्यस्तो नगर्नुहोस्। किनकि युवाहरूले सक्छन्, सबै अमेरिकामा गएर युरोपतिर पनि नेपाली युवाहरूले बनाइरहेको छ।
भनेको त्यो सम्बन्ध यहाँ संसदको ड्रोनमा आएको सम्बन्ध केही छ?
मैले भन्दैछु, मैले पहिल्यै भनेको थिएँ र नेपालमा नि एन्टी ड्रोन टेक्नोलोजी इन्स्टल गर्न नि 10 वर्षको बजेट लाग्छ। ओलीले मान्छे मारेर आऊ बाघले झम्टिए जस्तो झम्टेर भनेर निर्देशन दिए जस्तो नि हामीले हाम्रा देशभक्त राष्ट्रवादी युवाहरूलाई निर्देशन दिने हो भने नि स्थिति के हुन्छ, त्यस्तो नहोस्।
को जान्छ सडकमा?
10 वर्षको सडकमा जानै पर्दैन।
अब पनि जान्छन् सडकमा? रक्तपातका लागि को तयार हुन्छ?
अनि संसद भवनमाथि ड्रोन आउँदा सडकमा मान्छे देख्नुभयो र? सडकबाट आउने नै होइन नि। सडकमा आउन तपाईँले अब प्रतिबन्ध लगाइदिएपछि
ए भनेको यो चाल तपाईँहरूको हो, तपाईँहरूले पठाएको हो त्यसो भए?
हाम्रो चाल किन यो, हाम्रो चाल यो र यस्तो हुनसक्छ, मैले पहिल्यै जानकारी दिएको हो, यस्तो हुनसक्छ, सचेत गराएको हो। यो त हुन्छ नै हुन्छ नि। तपाईँले जब शान्तिपूर्ण आवाजलाई रोक्नुहुन्छ, यो मैले अहिले यहाँहरू त्यति बेला त्यो मैले बताएको दिन यहाँ चाहिँ हुनुहुन्न थियो, यहीँ हुने अर्को एकजना पत्रकार साथी हुनुहुन्थ्यो, मैले उहाँलाई बताएको अहिले पनि उहाँको च्यानलमा छ। मैले भनेको थिएँ ड्रोन आक्रमणसम्मको चाहिँ होइन हुनसक्छ, शान्तिपूर्ण आन्दोलनलाई दबाउने हो भने त्यस्तो नहोस् म चाहन्छु।
भनेको अब खतरा बढ्यो
लोकतान्त्रिक ढङ्गले आवाजहरू सडकका सुन्नुहोस्, बाघले झम्टे जस्तो झम्टिनुहोस् भनेर निर्देशन दिनुभयो भने हामी पनि फेरि निर्देशन त्यस्तो दिन सक्छौँ। हामीसँग पढे लेखेका युरोप अमेरिकादेखि लिएर दुबई, कतार, अरब, मलेसियासम्म बसेर देशभक्ति बचाएर अस्ति राजाले चाहिँ जन्मदिन भनेको नेपालमा जन्मेर मात्रै नेपाली हुँदैन, विदेशमा जन्मिएकाहरू पनि नेपाली नेपाली नै हुन्, उनीहरूले पनि भूमिका खेल्नुपर्छ भनेको यो त्यो टेक्नोलोजी, त्यो ज्ञान, त्यो सिप, त्यहाँ प्राप्त गरेको धन, यो सबै व्यवस्था परिवर्तनका लागि हामीले प्रयोग गर्नै पर्छ। अब यसको खतराको सङ्केत मिल्यो कि मिलेन? संसदमा रामहरि खतिवडाले बोल्नु भएको हो
भनेको यो निर्देशन दिने निर्मल निवास कसले दिन्छ निर्देशन?
होइन, स्वागत नेपाल
स्वागत नेपालको निर्देशनमा त्यस्तो पनि हुन्छ होला
होइन, मैले भन्दैछु त, मैले भन्दैछु त्यस्तो निर्देशन दिने हो भने नि, त्यस्तो निर्देशन दिने हो तिम्रा निर्देशन गोलीगट्ठाले केहीले पनि काम गर्दैन। यस्तो स्थिति नआओस्, सचेत बन भनेर पो भनेको मैले। योभन्दा अघिल्लो इन्टरभ्यूमा पनि भनेको छु, अहिले पनि भनेको छु, त्यस्तो स्थिति नआओस्।
भनेको त्यो स्थिति आउने
अनि त्यस्तो स्थिति आइहाल्छ नि।
बाटोमा पुगिसक्या हो।
मान्छे प्रधानमन्त्री निर्देशन दिएको छैन, दिने स्थिति नआओस् भनेको दिने छैन।
निर्देशन दिइसक्नुभयो यहाँले? निर्देशन दिनुभएको छैन भनेको सदनमा देखिएको ड्रोन निर्देशन बेगर आइरहेछ,
सदनमा देखेको ड्रोन व्यवस्था विरुद्धको ड्रोन हो, व्यवस्था विरुद्धको हो, त्यो सिधा छ। जो साथीले गर्नुभयो, जसले गर्नुभयो मलाई थाहा छैन, मेरो समर्थन छ, सिधा।
तर त्यो गलत हो नि त। अझ फेरि
कसरी गलत हो? अनि केपीओलीले बाघले झम्टे जस्तो झम्टेर मान्छे मारेर आऊ भन्ने, आन्दोलनकारी बनेर केपीओलीले मान्छे पठाउने, अनि ढुङ्गा हान्दा हान्दैको हातले रिभल्भर निकालेर ठोक्ने चाहिँ सही हो? त्योभन्दा त यो शान्तिपूर्ण छ नि, थोरै मान्छे मर्छन् मऱ्यो भने पनि होइन र? तर त्यस्तो नहोस्, त्यस्तो हुनु हुँदैन। त्यस्तो हुनु अगावै शान्तिपूर्ण आन्दोलनको आवाज बुझ्नुहोस्, देश बचाउनुहोस्। तपाईँले गरेको महाकाली सन्धि, तपाईँले गरेको एमसिसी, यो देशघाती छ कुनै पनि हालतमा। अब एमसिसी कसरी रोकिन्छ? त्यही ड्रोनले रोकिन्छ होइन र?
ए ड्रोनले रोकिन्छ, रोकियो भने ड्रोनले रोकिन्छ जो निर्देशनमा जान्छ।
रोकिन्छ नि, नरोकिने कुरै छैन, नरोकिने कुरै छैन नि। निर्देशन हामीले दिनै पर्दैन, अहिलेको पनि निर्देशन होइन। देशभक्त युवाहरू छन् नि त।
भनेको सदनमा अहिले एक प्रकारको भिजिट भिसा, मानव तस्करी, मानव तस्करी भनिन्छ, मान्छे बेच्ने, यति गम्भीर विषय उठिरहेको छ। तर एक अर्काले आरोप प्रत्यारोप लाउने, सत्तामा लाउने, त्यो विषय के हो र भन्ने स्थिति डाइभर्ट गरिदिने स्थिति। रवि लामिछानेमाथि जुन प्रश्न अहिले राजसभाले उठाइरहेको थियो, आफ्ना पार्टी सभापतिमाथि प्रतिशोध भयो भनेर, आज गृहमन्त्रीले रोस्टमबाट के भन्नुभयो भने तिम्रा पार्टी सभापति पनि भिजिटमै गएका हुन् कि होइनन्, चुनौती दिन चाहन्छु नैतिकताका कुरा सिक्ने सिकाउनेहरू भनेर। अब यो आरोप प्रत्यारोप लागिरहेछ, मानव जघन्य अपराध घटेको भन्ने विषय आइरहेछ।
सिधा कुरा छ, रवि लामिछाने भिजिट भिजामा अमेरिका गएको हो भन्ने कुरा अहिलेको गृहमन्त्रीको लागि मानव तस्करी गर्ने प्रमाणपत्र हुन सक्छ? उनी रवि लामिछाने भिजिट भिजामा गएको भनेर अहिलेको गृहमन्त्रीले मानव तस्करी गर्न पाउने छुट पाउनुहुन्छ?
तिमीले गरेका हो कि होइनौ, म माथि प्रश्न गर्ने भन्ने खालका।
अब हेर्नुहोस्, अब सँगसँगै तपाईँले जोडेर हेर्नु, काङ्ग्रेस चाहिँ दुधले नुहाउन नपर्ने, हामीले मात्रै नुहाउनु पर्ने भनेर रवि लामिछाने आफैले भने हो कि होइन? हो नि। अनि रवि लामिछाने चाहिँ भिजिट भिजामा जान हुने, मैले चाहिँ पठाउनु नहुने भनेर अहिलेको गृहमन्त्रीले भने हो नि, होइन? अब जनताले विचार गर्नुहोस्, यी दुईटा बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो, यी दुईटा बेग्ला बेग्लै पार्टीको एउटै गृहमन्त्री हो, रवि लामिछाने पनि, अहिलेको रमेश लेखक पनि। यिनले सकेसम्म मिलिजुली देश लुट्ने हो, भागभन्डा मिलेन भने एउटाले अर्कोलाई प्रतिशोध भनेर साध्ने हो। भागभन्डा नमिलेको मात्रै हो, साँच्चैको प्रतिशोध त दुर्गा प्रसाईलाई मात्रै हो, किनकि जो व्यवस्थाको विरुद्ध हुन्छ उसलाई प्रतिशोध हुन्छ। यही व्यवस्थामा भागभन्डा नमिल्नेहरूसँग भागभन्डा नमिलेको प्याकेट मारिसकेपछि पछि हिसाब किताब गर्दाखेरि नमिलेपछि झगडा पर्छ नि, त्यस्तै झगडा मात्रै हो यो व्यवस्था मान्नेको। प्रश्न छ।
ए, साँच्चैको प्रतिशोध भनेको दुर्गा प्रसाईमाथि।
दुर्गा प्रसाईलाई मात्रै प्रतिशोध हो, किनकि उहाँ त व्यवस्था विरुद्ध हुनुहुन्छ नि त। तर उहाँहरूको कुरा सुन्नुहोस् त, रवि लामिछानेजीको कुरा, काङ्ग्रेस चाहिँ दुधले नुहाउन नपर्ने, हामीले मात्रै नुहाउनु पर्ने भनेकै हो। तपाईँकै मिडियामा मैले हेरेकै हो, होइन र? अब अहिले रमेश लेखक चाहिँ उहाँ चाहिँ भिजिट भिजामा जान हुने, मैले चाहिँ पठाउनु नहुने। अब कुरा सुन्नुहोस्, जनताले बुझ्नुहोस् है। यसैले यो व्यवस्थामा यस्तो भइरहन्छ। यो व्यवस्था लुटी खाने नै व्यवस्था हो, यी बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो। यसैले हामीले सोच्नुपर्ने बुझ्नुपर्ने के भने यो व्यवस्था विरुद्ध लडौँ, जागौँ र विदेशमा रहेका सबै नागरिकहरूले श्री 5 महाधिराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारको कदममा समर्थन जनाउँ र अगाडि बढौँ।
अब अन्तिममा यो व्यवस्थामाथि नै प्रश्न गरिरहँदा अर्को व्यवस्था चाहिन्छ होला, त्यो व्यवस्था भनेको संवैधानिक राज संस्था तपाईँहरूले भनेको।
म चाहिँ संवैधानिक राज संस्था चाहन्न।
ए, त्यो पनि चाहनुहुन्न।
राजाले अस्ति नै संवैधानिक राज संस्था बटम लाइन हो, म संवैधानिक राज संस्था होस् भन्ने चाहन्छु, म संवैधानिक भएर बस्न चाहन्छु, चलाउने दलहरूले नै हो, संवैधानिक राज संस्था नै भनेर राजाले भनिबक्सेको छ। यसैले मैले मानिदिएको मात्रै हो। म जनताले चाहेको चाहन्छु। जनताले के चाहेको छ भने यो भ्रष्टाचारी नेताहरूलाई छडी लाउँदै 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 जेल पुर्याउने राजा खोजेको छ। अनि तथाकथित तपाईँ र म जस्तो पत्रकार, वकिल, तथाकथित बुद्धिजीवी नेताहरूले चाहिँ संवाद, सहमति, मानवाधिकार, लोकतन्त्र भन्ने चाहेका छन्। यिनले गरेको, यिनले 17,000 मान्छे मारे, के को मानवाधिकार? यिनले भ्रष्टाचार गरेको कारणले हरेक दिन मान्छे आत्महत्या गरेर मरिरहेछन्, के को लोकतन्त्र? नो लोकतन्त्र, no human rights. Human rights भनेको अहिलेसम्मको pseudo democracy, pseudo human rights हो। Pure human rights, pure democracy भनेको भ्रष्टाचारीलाई मृत्युदण्ड नै हो, अमेरिकामा जस्तो, जापानमा जस्तो, चाइनामा जस्तो, इन्डियामा जस्तो, र नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड। कम्तीमा अख्तियारको प्रमुख र अख्तियारका आयुक्त संसदसँग सरकारसँग होइन, राजाप्रति जिम्मेवार हुने चाहिन्छ, जसले कुनै नेतालाई नबचाओस्।
भनेको भोलि दुरुपयोग हुँदैन त्यसरी?
दुरुपयोग भए दुरुपयोग
राजाको मन परेको व्यक्ति भ्रष्टाचारमा संलग्न हुन्छ भने उनले दिने निर्देशन, उहाँले दिने निर्देशन के हुन्छ?
होइन, मैले अघि भनिनँ 17,000 मारेको दुरुपयोग जस्तो चाहिँ हुँदैन।
फरक पर्छ कि पर्दैन?
सिधा छ मेरो कुरा, हुँदैन, कुनै हालतमा हुँदैन।
ए, हुँदैन।
राजालाई के अहिले नेताले जस्तो चाहिँ घर बनाउनु पर्छ र राष्ट्रपति एकचोटि हुने बित्तिकै घर बनाइदिनुपर्छ? राजा जति पुस्ता आए पनि त्यही एउटा घर हो नारायणहिटी, होइन र? सिधा छ नि हिसाब।
अस्तिको एउटा तस्बिर अहिले बाहिरतिर छ, अन्तिममा जाँदा जाँदै यो तस्बिर चाहिँ पूर्व राजाको जन्मदिनको अवसरमा त्यहाँ फुलको गुच्छा दिने क्रममा वा प्रसाद केही ल्याएर आउने क्रममा एकजना कोही व्यक्ति ती बाहिर आएका छैनन्, यहाँले पनि हेर्नुभयो होला सोसल मिडियातिर, छुनै पनि नदिएको अथवा छुन नमिल्ने भनिएका टाइपको एउटा त्यो विषय आइरहेको छ।
अब चाहिँ सकौँ होला।
स्वागत सर, यसलाई कसरी हेर्नु भएको छ? यो के हो विषय, यहाँले के बुझ्नु भएको
दलित बनाइएको समुदाय भएको हुनाले त्यसो गरियो भन्ने आयो।
हो?
यो अहिलेको प्रश्न र जवाफ नकाट्नु होला। ती मान्छेको नाम के हो भन्नु त? जसलाई छुन दिइएन भने तिनको नाम के हो भन्नुहोस् त?
नाम थाहा छैन।
थाहा छैन। यस्तो अन्धता पनि, यस्तो दुष्प्रचार पनि कहीँ पत्रकारिता हुन्छ र? नकाट्नु होला है प्लिज।
हो।
नाम थाहा छैन, थर थाहा छैन, कहाँको के। अब अर्को कुरा बताउँछु। मेरा वकिल साथीहरू अहिलेको संविधानले जबरजस्ती दलित बनाइएको समुदायका सोकल्ड दलित कम्युनिटीको भनिएकाहरू 15 जना साथीहरू जानुभएको थियो दरबारमा। म त्यो दिन तिन कुनै घटनाको निर्दोष साथीहरूलाई ल्याइएको भएको हुनाले थुन्सेको बहस, यहाँलाई थाहा छ थुन्सेको बहसको आदेश आउनै राति 10 बजाइदिन्छन् होइन? म बिहानै पुगेको थिएँ, हेर्नु दिनभरि त्यहाँ बसेँ, म गइनँ निर्मल निवास। तर दलित कम्युनिटीका साथीहरू, मेरा वकिल साथीहरू 15 जना जानुभएको थियो, अरू जिल्लाबाट पनि आउनुभएको थियो। खोइ कसैलाई पनि त्यहाँ छुन नदिएको देखिनँ त मैले, कसैलाई देखिनँ त। अब अर्को कुरा, एकजना मान्छेले 1 मिनट बढीमा 1 मिनटभन्दा बढी समय पाएको थिएन। समय तोकिएको थियो, यो समयदेखि यो समय बिचमा, त्यो बिचमा त्यहाँ खुट्टो पाइलो राख्ने ठाउँ थिएन। अब उहाँ मात्रै होइन, त्योभन्दा अगाडि अरू 12-15 जनालाई जबरजस्ती धकेलेर पठाइएको छ, किनकि उहाँले त्यहाँ धेरै टाइम लिन खोज्नुभयो, अर्को पनि अर्को पनि के के गरेर गर्न थालेपछि धकेलिएको धेरैजनालाई छ, उहाँलाई मात्रै होइन। तर एकजना पनि कुनै मान्छे राजाले परैबाट हेर्दाखेरि अनुहार हेरेर यो चाहिँ दलित रहेछ भनेर थाहा पाएको हो? थाहा पाएको हो? एकजनाले पनि गरेको छैन त्यस्तो।
अनि हावादारी कुरा ल्याएको छ मिडियामा, कोही उहाँको नामै थाहा छैन। मलाई यो कम्तीमा 20 जना मिडियाको साथीहरूले सोध्नुभयो यो प्रश्न। मैले सबैलाई अहिले यहाँलाई जस्तै प्रश्न गरेको छु, उहाँको नाम भनिदिनुहोस् न कृपया। अनि त्यसपछि मैले के भने अनि मैले त्यही त मैले हो त गरेँ, कसैलाई थाहा छैन।
मैले वास्तविकता चाहिँ जान्न खोजेँ, हामीले खास वास्तविकता के हो?
तर मैले चाहिँ फेरि 15 जना मेरा वकिल साथीहरू, दलित कम्युनिटीका साथीहरूलाई मैले नामै बताइदिएँ, उहाँमा जानुभएको थियो त, खै उहाँलाई त रोकिएन। यसो भएको हुनाले आजका लागि हार्दिक आभार व्यक्त गर्छु।
हस्, धेरै धेरै धन्यवाद समय संवादका लागि।
धन्यवाद। Thank you.